सम्पूर्णमा नमस्ते, छ्याजालो स्वागत छ सानो तमुसी युट्युब च्यानलमा। आज चाहिँ हामी हाम्रो भोलि माइतीहरूको दर खाने कार्यक्रम रहेकोले सपिङ गर्न हिँड्दैछौँ। हजुर,
ए म कति राम्री छु, लाइटै बालेर हेर मायाले।
दर खुलाउने मान्छेको पारा।
ए मान्छे नि कोही त यस्तो पनि चाहियो कि अन्त नि रमाइलो गर्ने।
अब हामी चाहिँ मन्दिरतिर जाने हो गाइस, तरकारी लिन। भोलि हाम्रो माइती दर खाने कार्यक्रम।
गाडीमा त फुल छ अरे, अर्कोचोटि आउनुपर्छ सिलिन्डर
माइतीहरू कम छ क्या हाम्रो त भाइ।
सधैँ छैन, साथी एउटा हुन्छ बिचरा, साथी एउटा।
जता नि हामी मात्रै खडा हुने।
ल अब हामी चाहिँ तरकारी लिन आयौँ पोखरा हङकङ बजार।
अदुवा त धेरै राम्रो
कति राम्रो आलु रहेछ है।
आलु
ल हामी यहाँ खोज्दैछौँ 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 खोज्दैछौँ।
अत यो त गुलियो गुलियो भने त
आलुदम गर्ने पनि ठिक हुन्छ क्या।
आलु दमाई त हो, अरू केमा तरकारीमा अलिअलि हाल्छ।
980।
ल ल ल ल उता आलु छानौँ कसैले।
त्यसो
प्याज
के आलु
प्याज
प्याज ए आलु र लसुन अदुवा र प्याज।
एउटा
पसल नम्बर 24। दर खुलाउने बाउको गति यस्तो छ।
मलाई नखोलाउनु पर्ला त भइसक्यो म।
ल आमाहरू त्यता आलु छान्दै हुनुहुन्छ।
कोही हेर्ने मान्छे पनि चाहियो नि त। धेरै धेरै पाकेछ क्या यो, त्यही भएर।
ल ल ल टमाटर खोजौँ गाइसहरू। अब
ठिकै छ भने टमाटर त। हजुरकोमा लेखाइ हुन्न, हजुरकोमा लेखाइ हुन्न, ल्याउनु।
दिदी
ल हाम्रो सामान अर्को बोरा हो, यो बोरा नि हो।
ऊ बिहा आउनुहुन्छ उ गर्नु त।
कति भयो एमाउन्ट त्यही अनुसार थाहा हुन्छ नि।
तिजै सिद्धिएर हिँड्छ भाइ है।
हाम्रो सकिएको छैन, भोलि हो क्या।
ल सागवाली दिदी कति रुपियाँ मुठा हो साग?
हजुर। ए साग त 120 भन्ने रे।
हङकङ बजारमा 500को सामान किने बापत एउटा कुपन। यस्तो कुपन त टुट्ने खलकले कति काटेखा काटेखा केही न केही त पर्छ है टुट्ने खलकलाई।
हो,
तिजको, दसैँको, तिहारको, छठको रहेछ।
सबै हो क्या,
पर्छ क्या पर्छ, एउटा त पर्छ होला स्योर हो।
पर्छ पर्छ।
हामीले धेरै काट्यौँ कि है, गर्नुपर्छ है। अब अहिले कतिवटा पर्दो रहेछ बा? कतिवटा भयो यहाँ तिनवटा?
तिनवटा त्यो सागमा त, सागमा एउटा पाउँछ होला।
कति रे एमाउन्ट?
1420।
ए न हामी एउटा दुईजनाले एउटा लिउँ न फेरि।
त्यो हो, त्यो दुईजना ल्याऊ।
ल
यो सबै सबभन्दा बरु ईश्वर
दुईजनाले लिउँला के। ल ल लिम लिम लिम
यो त सक्छ बरु।
उयो दुईजना लिम हो त्यो।
चो माग्यो वा यो त फोहोर होला।
पठै बा। होइन म नि लिन्छु कि नगर्नु न।
सानोले ल्याउँछ अरे के हजुर
ल ल ल।
क्यामेराम्यानलाई छुट।
गाइजहरू ल हिँड्यो हाम्रो गुरु सबै भ्याइयो। अब
है
किन जाने हो?
अहिले गयो नि हुन्छ न खै यस्तो सामानसँग।
निकाल सानो
त्यो धनियाँ नै निकाल्नुपर्छ अहिले नि।
ल हामी चाहिँ तरकारी लिएर
धनियाँ कति महँगो
धनियाँ हो नि त सबभन्दा महँगो अहिले सिजन हो नि त बहिनी।
आइपुग्यौँ है काग्यापाको घर। अहिले त धनियाँ त कति 1000 रुपियाँ केजी छ क्या, धनियाँ त्यसरी महँगो छ।
कति महँगो हुन्छ नि। ईश्वर हराइदिएको।
नातिनी
कोही पनि नसे, कोही पनि
हँ?
भाटभटेनी बसेको अँ।
नसे,
तै कोही बुझाउँदै।
नातिनीलाई चिकन भिडियो।
कोही पनि छ।
ए ए
नामी होला नि।
ए
किन्ने किन्दैन।
नजाउँ है सानो पँधेरीमा, ए आफ्नै छायाले पनि ए छल गर्छ भन्छन् अँधेरीमा।
ए दाइ
भयो।
गीत त खतरा गाए बाले, गीत त खतरा गाए क्या।
खतरै गीत गायो।
अनि छोरछोरी भए
ल कान्छी आमा अदुवा, धनियाँ,
थोरै करलाई हुन्छ नि त।
छोराछोरी भएपछि त अनि आमालाई
माइली आमा धनियाँ,
धनियाँ।
होइन के भयो भने यताउता त हुन्छ नि त।
यता कान्छी आमा लसुन अदुवा प्याक गर्दै।
म यहाँ बसिरहेको।
आम्रे रेस्ट टाइम हो नि त। ल बा चाहिँ भित्र हात हिसाब गर्दै।
मेरोलाई नै ल्यामलाई काम गर्न भनेको त्यो चन्द्रे फन्द्रेलाई के अरे।
ल बा यहाँ हार हिसाब गर्दै हुनुहुन्छ। अनि र हङकङ बजारमा 500को सामान लिए बापत एउटा टिकट। हाम्रो टिकट कतिवटा भएछ बा?
टिकट त यहाँ त हातैभरि भयो होला है, हातैभरि।
तास खेले जस्तो गर्नुभयो बाले त।
ल हेर कति भयो टिकट।
टिकट गर्नु न कतिवटा भएछ?
1 2 3 4 5 6 7 8 9 10 11 12 13वटा टिकट भएछ ल।
13वटा टिकट। ल टुट्मे खलकलाई पर्नुपर्छ है एउटा त,
केही न केही त पर्नै पर्छ।
धेरै नपऱ्यो नि एउटा त पर्नै पर्छ का।
सबै क्यास क्यासै रहेछ यहाँ पैसा है।
बा बाइक स्कुटर पऱ्यो भने क्या नि हो?
1 लाखदेखि तलसम्म रहेछ। 1 लाख अनि 50,000, 25,000, 10,000 अनि 5,000 रहेछ क्या। ल है, 1 लाख पऱ्यो भने त अर्को सालको तिजको भोज त फेरि खाइन्छ।
है।
1 लाख हो है।
1 लाख हो कि।
स्कुटर नि भन्दै थियो फेरि।
फुलकुमारी किराना पसल यो उस गरेकोहरूको पनि रहेछ नि त यहाँ।
यो 5,000 त 20 जनालाई रहेछ है, 10,000 चाहिँ 5 जनालाई रहेछ।
फुलकुमारी ल बाले सुरक्षित राख्ने होला,
यहाँ हाम्रो यसमा चाहिँ पर्नै पर्छ है।
पर्नै पर्छ के अरे भनेर नहुने के नि।
यत्रोमा एउटा त पर्नु पऱ्यो भयो।
ल अब बाहिर साग केलाउने, अब साग हामीलाई 1 लाख पर्न पर्ने है त्यो चिट्टामा।
1 लाख पऱ्यो हुन्छ कि अरू सबै फाल्नुहुन्छ अन्त नि 1 लाख पऱ्यो भने अरू 50,000 सबै फालिदिन्छ हामीले।
आगोको तिजको दर त हामीले फ्रीमा खान पाइन्थ्यो है,
पऱ्यो एउटालाई स्कुटर परेको रे, कुन कुनाको कुन कहाँकोलाई पऱ्यो, लिनै आएन रे।
लिनै आना रे त्यो भाइले भनेको,
सेकेन्ड ह्यान्डमा बेच्नु पऱ्यो अरे। अनि ल्याएपछि त अलिकति त घटाउनै पऱ्यो नि त दोकानमा त्यसलाई ल्याएपछि
काँक्रा किनेको ठाउँको भाइले भनेको।
मेरो मेल तपाईँको नाम मेलीमा गुरुङ भनेर फोन आयो है, पुरा लाइफमा रहेछु कि म त।
भन्नु भन्दै थियो।
अनि
ल गाइस हाम्रो खाजा आइपुग्यो है। हामीले चाहिँ सामानहरू तरकारीहरू सबै केलाउन पर्नेहरू केलाएर भ्यायौँ है। पारदी समाज घरमा पार्टी भएकोले 4 बजेपछि मात्र सामान ल्याउनु होला भन्ने जानकारी आएकोले अब हामी खाजा खाएर पारदी समाज घरतिर लाग्नेछौँ गाइस, सामान लिएर है। मोमो आयो गाइस, मोमो राख्नु न केही भएन। तातो हो,
दिनभर पकाएको थियो क्या, दिनभर पकाएको थियो क्या।
तातो भएछ
यसमा हजुर है, यसमा खाम क्या है,
त्यहीसँग खाए नि हुन्छ होला। किन प्लेट चाहिन्छ र है साँच्चै?
यसमा खाम भयो
यसमै खाने, त्यो बटुको मात्र उस गर्ने हाल्ने हुन्छ।
भयो सुप हालौँ न क्या।
ल जिगारी नै गर। तिमीहरू हेऱ्यो अहिले भाँडा धुनु भनी होइन नि, भाँडामा हाल्यो नि हाल, प्लेटमा हाल्यो नि हाल। ए यो त के बाँकी छ,
सुप,
कुन हालिदिएको
चटनी
टिबेटन मोमोको सुप।
त्यो पट्टा पट्टामा उस नगरेछ क्या है। कुचो एउटा बरु प्लेटहरू ब्यालै छ नि, चटनी है, कुचो चटनी है।
किन
चटनी के हो त यो त दुई थरीको त हो,
मान्छेले चटनी मिठो हुन्छ भनेको।
यो नि मिठो हुन्छ कि हामीले घर बनाएको जस्तो कस्तो मिठो।
पिरो हुने रहेछ। त्यो पानी पऱ्यो होइन, घाम पानी के
अब खाजा खाएर समाज घरतिर कुद्ने हो अब।
समोसा पनि थियो त्यो त फेरि यो त यो ठुलो तमाले त फेरि उ गर्ला नि नधाल्ला नि रिटी भयो फेरि है।
अचारै यही
सुप त रह्यो बा, अन्त पटरोमा राखमा
त्यसलाई त्यो बाँधिदिनु पऱ्यो हान यता छ
यो रबटै चुट्यो कि। भाँडा धुनको कराले गाइस हामी त अब सिल्भर फोइलमा मोमो खानेछौँ।
यति होइन,
पानी परेको होइन घाम।
चटनी लगाइदिनु पऱ्यो है तिनीहरूलाई फेरि।
ए
हुन्न पाउनु भयो। यसले बाँधिदियो सजिलो।
बेसरी तातो भएछ के?
सुप।
बेसरी लास्टै छ।
यो चाहिँ ऊ रहेछ कि है, कति बोसो हुन्छ कि जोडी हेर्न बोसो। यो चैलीको फेरि बोसो धेरै हुन्छ क्या।
हजुर खाने होइन?
के खाने हो?
ल खाम खाम।
कागेबाट भाइलाई छ होइन त्यहाँ अब।
अब हजुर खाने होइन त, बस्नु न हजुर, बस्नु।
खान्छु। यहाँ खाऊ भने निम्बु पानी खाऊ भनेको त यिनीहरूले।
यो नराखिदिनु कि यहीँ साँगुरो भएको।
मैले चलाइन, तिमी चलाऊ।
ल
म हातै धोएन कि।
म त हातले खान्छु, म हातले धो।
हो त्यहाँ भुइँमा राखिदिनु। ल ल खाम खाम गाइज।
हातले मजा।
अर्को त्यो पिरो चटनी खाने हो भने छ।
ल खायौँ खायौँ है गाइस।
ल अब खाजा खाएर समाज घरतिर भारी बोकेर हिँडौँ। अब भारी बोक्नलाई
बलियो भएर। खाजा खाएर बलियो भएर।
अब त हुन्छ होला है।
यो कोलो काग्यापालाई मात्रै हो कि
तल चापिहाले होइन है।
चापी हाले छैन रे बा। नमस्ते स्पन्दन गुरुङ। सियोना गुरुङ कता छ? के त हो सियोना गुरुङ? सियोनाले हामीलाई नचिने चाहिँ के हो? आमै नि बढीलाई ल
गिलासमा
काम गरेर थाकेर आयो, चेलीबेटीलाई दर खुलाउने भनेर। है बा।
के बाबु मामा
सियोनाले यहाँ चटपट बनाउँदैछ।
के के हालेछ हेर त। ओहो, के के मिक्स गरेको बाबु भन त, भन त।
कुरकुरे अनि टमाटर, प्याज, च्याउ च्याउ अनि लप्सीको त्यो उस के अरे।
लप्सीको धुलो। ए, त्यति हालेर हजुरले बनाउनु भएको आफै? ए, मिठो छ? चाखा त कस्तो भएछ ल, थोरै नुन लासे लासेन चाखा त मिठो छ? हो, ल ल ल। कोक पनि हजुरको हो?
हेर्न बसेको
ए ल,
यहाँ काम गर्न नआउनेहरूले सुकुटी पाइएन, घाटा पर्यो,
घाटा पऱ्यो, घाटा पऱ्यो।
चुप होस् क्या।
घाटा पर्यो।
एक कुन किलो दिएछ बेसी।
हामी त यहाँ काम गर्न आएको भएर सुकुटी नि पायो। ए काग्यापा र आम्रेले दिनुभयो, ए खाजा खायो हामी त। ल टुर्मे खलक यति मात्र रहेछ क्या हो।
ल हेर, यसलाई काटेर है।
भोलि दर खुलाउने टुट्मे खलक यति रहेछ क्या हो। ल ल धन्यवाद बा र आमालाई।
ल हेर कस्तो मिठो हुन्छ कि।
सियोनाले आफै चटपट बनाएर खाइछिन् है।
स्प्रिङ रोल हो।
ल जाम जाम।
सेम त्यस्तै हो कि
ल अब हामी पारदी समाज घरमा जानेछौँ सामान लिएर।
है।
प्रोग्राम भएकोले ढिलो लान पर्यो सामान। अब भोलिको दर कार्यक्रमको लागि हामी अब सामान लिएर
बाबु, आमाले बनाएको खाजा मिठो हुन्छ है, मैले
लु जाम त पोको
पारदी समाज घर सामान पुऱ्याएर घर जानेछौँ गाइस।
बनाएको मिठो हुन्छ भन्छ क्या, म बनाइदियो भन्छ, मिठो बनाएर खान्छ क्या।
ल ल अब हामी पारदी समाज घरतिर भेटौँ।
एउटा पवित्रलाई है, दुइटा लैजानु।
ल ल अब सामान जति सबै बाको गाडीमा प्याक भइरहेछ।
अनि ग्यास एउटा केमा लाने हो ग्यास?
ल सामान जति सबै बाको गाडीमा प्याक छ। अब यो सामान चाहिँ हामी समाज घरमा लगेर माथि ओसारेर थन्काई बन्काई गरेर बल्ल घर जानेछौँ हजुर। हो
स्कुटरको अगाडि अगाडि राखेको थियो ग्यास लग्यो नि।
हुन्छ। फाइनली हामी पारदी समाज घरमा आइपुग्यौँ है। अब सामान यहाँ थन्काएर अब घर जाने हो। यहाँ पार्टी खाने मान्छेहरू अझै युकेतिर जाउँला भन्दैछ। हामी यो पार्टी भएकोले चाहिँ आज हामी ढिलो भयौँ है यहाँ सामान राख्नलाई। अझै पनि यहीँ हुनुहुँदो रहेछ उहाँहरू। अब हामी सामान थन्काएर जानेछौँ।
ल हामीले चाहिँ सामान ल्याएको सामानहरू सबै माथि थन्काइ बन्काइ गऱ्यौँ। फ्रिजमा राख्न पर्ने सामानहरू सबै फ्रिजमा राखेर भ्यायौँ र अहिले हामीले एकदम टेबल कुर्सीहरू पनि सलक्क मिलाएर राखेका छौँ है गाइजहरू भोलिको लागि है। टनननै भिडियोलाई अन्त गर्न चाहे। हजुरहरू सम्पूर्णलाई फेरि पनि नमस्ते, छ्याज्यालो, ह्याप्पी तिज भन्दै बाई गाइजहरू, bye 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 bye.